79 पौष 16 को साधारण सभादेखि है। अनि त्यसो भएकोले के हो भने म यस्तो कचिङ्गालामा बसेर म यो धान्न सक्दैन कि, म धान्नै सक्दैन। अब के भने अलिकति राम्रो खालको मान्छे, त्यस्तो खालको मान्छे भयो भने चलाउला होइन, अर्को गर्ला, नभए हाम्रा अरू कर्मचारी छन् उहाँहरूले चलाउनुहुन्छ, म चाहिँ सक्दिनँ। त्यसैले मैले राजीनामा दिएको छु। मैले यो चाहिँ नि पहिले नै खल्तीमा हालेर राखिरहेको थिएँ।
ल यहाँ फाइल, शेयर सदस्यको फाइल कब्जा गर्नुभयो उहाँले, भिडियो गर्नु। ल शेयर सदस्यको फाइल कब्जा गर्नु। निर्मला राणाले शेयर सदस्यको फाइल कब्जा गर्नुभयो। सुन्नु न, शेयर सदस्यको फाइल कब्जा गर्नुभयो। हाम्रो फाइल कब्जा गर्नुभयो उहाँले। हाम्रो फाइल कब्जा भयो। मलाई एक मिनट कुरा, एक मिनट कुरा गर्नु। हाम्रो फाइल कब्जा गर्नुभयो उहाँले।
होइन,
फाइल दिएर कब्जा कुरा, हाम्रो फाइल कब्जा गर्नुभयो।
रजिस्ट्रार कार्यालयले बिहान रोकेको छ, यो चाहिँ भेला हुँदैन, हिजो स्थगित भनेको छ।
शेयर सदस्यको फाइल कब्जा भयो। फाइल किन कब्जा गर्नुभयो? फाइल
त्यसैले रजिस्ट्रार कार्यालयबाट फोन भइसक्यो हुनाले रजिस्टरमा फाइलमा रजिस्टरमा उपस्थिति उठाउन मिल्दैन, यो कानुन सम्मत हो।
कब्जा गर्नुभयो।
ल को कोलाई हो के अरे हुन्छ भन्ने रजिस्ट्रार कार्यालयको निर्देशन छ। हिजो भेला चाहिँ गणपूरक सङ्ख्या पुगेको छैन, यस अवस्थामा जबरजस्ती नगरिदिनु होला।
हिजो चाहिँ देवबहादुर थापाको अध्यक्षतामा यो सहकारीको साधारण सभा बसिएको छ। यो साधारण सभाको चाहिँ शेयर सदस्य हिजोको दिनमा कति छ भने 1252 जना शेयर सदस्य छ। 1252 जना शेयर सदस्यको गणपूरक सङ्ख्या नपुगेको हुँदा यहाँ चाहिँ हिजो चाहिँ नपुगेको चाहिँ 130 जना चाहिँ पुगेन।
कति सङ्ख्या नपुगेको?
त्यसकारण चाहिँ यहाँ के भयो त भनेपछि यसलाई स्थगित गरौँ, भोलि सरसल्लाह गरेर फाटौँला भनेर हामी सबै गयौँ। पछि चाहिँ बिहान चाहिँ होइन यहाँ 10 बजे आउने भन्ने थियो, हामी 10 बजे यहाँ आइपुगेका छौँ। तर यो यहाँ पनि अगाडि चाहिँ जुन 79 सालमा चाहिँ त्यो यस्तो किसिमको चाहिँ गतिविधि भएकै कारणले चाहिँ यो घटना के अरे हामीले यो बिचमै साधारण सभा गर्नुपर्ने अवस्था देखियो। अनि यो साधारण सभा पनि यदि हामीले नीतिभन्दा सहकारी ऐनभन्दा चाहिँ विपरीत गऱ्यौँ भने भोलि फेरि यही शेयर सदस्यहरूले धोका पाइने भएकोले मेरो अनुरोध के छ भने यो किन कि चाहिँ सबै मिलेर यसरी नै जाउँ भन्ने हो भने त्यस्तो किसिमको हुने कुरा अर्को ठाउँमा छ। तर चाहिँ ऐन चाहिँ एकातिर भयो, एकातिर चाहिँ हिजो चाहिँ गणपूरक सङ्ख्या नपुगेकोले सहकारी ऐन
तपाईँको भनाइ के हो भने गणपूरक सङ्ख्या नपुगेको कारणले गर्दा आज यसलाई मान्यता दिन हुन्न भन्ने हो?
हो, गणपूरक सङ्ख्या नपुगेको हुँदा यो चाहिँ आज मान्यता पाउँदैन। अनि चाहिँ अब चाहिँ यसको चाहिँ विधि विधान अनुसार 7 दिनको सूचना तास गरेर यसलाई पुनः चाहिँ फेरि शेयर सदस्यहरूलाई आह्वान गरेर हामी साधारण सभा बसाल्नुपर्छ।
सर, हजुर निर्वाचन अधिकृत पनि हुनुहुन्छ आजको यस कार्यक्रममा, अनि यहाँ केही ग्रुपहरू बाहिर चाहिँ अलिकति रुष्ट पनि देखिन्थे। यो चाहिँ आजको जो गणपूरक सङ्ख्या नपुगिसकेपछि यो कार्यक्रम चाहिँ सञ्चालन हुनु हुँदैन, यो चाहिँ सहकारी ऐनभन्दा विपरीत भयो, नियमावलीभन्दा विपरीत भयो भन्ने खालको प्रसङ्ग उठेको थियो बाहिर, यसबारेमा प्रश्न पारिदिनुहोस् न।
पहिलो कुरा त के हुन्छ भने अब यहाँ चाहिँ समितिले जुन एउटा निर्वाचन राख्यो, यसमा चाहिँ के हो त भन्नुहुन्छ भने भेलाले गणपूरक सङ्ख्या पुगाएर नै बहुमत पुर्याएर नै गरेको छ। यो दोस्रो पटक हो, पहिलो पटक नपुगेको भन्ने कुरा थियो, हिजोको दिनमा नपुगेको भन्ने थियो र आज चाहिँ गणपूरक सङ्ख्या पुगेको आधारमा यो निर्वाचन हुन गइरहेको छ र हामीलाई चाहिँ जिम्मेवारी दिएको छ निर्वाचनको लागि। र अर्को कुरा ऐन विपरीत छ भन्ने कुरामा के हो त भन्दा यो ऐन विपरीत छैन। सहकारी ऐन 2074 को दफा 40 अनुसार नै के छ त भने पहिलोचोटि निर्वाचन सम्पन्न हुन सकेन भने त्यसको एक हप्तापछि निर्वाचन गर्ने, एक हप्ताभित्र निर्वाचन गर्ने भन्ने हो, एक हप्तापछि गर्ने भन्ने कुरा होइन। एक हप्ताभित्र भोलि पर्सि निको जहिले पनि गर्न मिल्ने हुन्छ। त्यस कारण यो ऐन अन्तर्गत नै छ, नियमसङ्गत छ, कानुनसङ्गत छ।
हस्, धन्यवाद।
अदालतको फैसलाले हिमलाल पौडेल दोषी ठहराएको छ कि छैन?
दोषी ठहराए त उहाँले किन पैसा तिर्नु भएन त?
किन तिर्नु भएन त? किन तिराएन त?
हिजोसम्म अध्यक्ष हुँदा तपाईँले किन तिराउन सक्नु भएन? ल पैसा अदालतले पैसा तिर्नु भने होला त।
एक वर्ष भयो त।
दोषी ठहराउँदा अनि उहाँलाई त पैसा तिर्न दिया होला त। दोषी मात्रै ठहराएन होला, कारबाही त हुने होला नि त। के कारबाही भयो त?
तपाईँहरूको नयाँ समिति गठन हुँदैछ अनि तपाईँले चाहिँ आजकै मितिमा चाहिँ तपाईँले फेरि राजीनामा पनि दिनुभएको छ, यो कारण के छ यो?
यो कारण केही पनि होइन सर, मेरो चाहिँ अब त्यो उमेर पनि 58 वर्ष पुगिसक्यो है, मेरो काम गरे पनि 24 वर्ष भइसक्यो। म अब के आँखा पनि कम्प्युटरमा काम गर्नुपर्छ, नेट एन्ट्रीमा काम गर्छु, यो मलाई त्यति राम्रोसँग आउनु पनि आउँदैन होइन।
बाहिर भनिरहेछन् धेरैले के भने अनि पछि यो अघिल्लो समिति चाहिँ करप्टेड भयो, अनि यसमा प्रबन्ध निर्देशकज्यूले पनि समिति आफ्नो प्यानलको समिति आएन भनेर चाहिँ छोड्दै हुनुहुन्छ, राजीनामा दिनुभयो भन्ने आएको छ। यसमा के भन्नुहुन्छ सर?
यो केही पनि होइन सर, जोसुकै समिति आयो भने मलाई केही आपत्ति छैन है, जोसुकै आउनु। तर मैले छोड्न के हो भने नि मुख्य कारण के हो भने सर, मेरो उमेर भइसक्यो, मैले 24 वर्ष भयो यहाँ काम गरेको है।
अनि तपाईँले पहिल्यै योजना बनाउनु भएको थियो त यो छोड्नलाई कि यो अहिले आएर तपाईँ चाहिँ अहिले नै आजकै दिन छोड्नुपर्ने कारण चाहिँ?
होइन, मेरो योजना पहिल्यै थियो। मैले हाम्रो यो रत्न दर्लामीलाई त पहिले पनि भनेको थिएँ, तपाईँ यस्तो नभन्नु होला, यो नगर्नु होला भन्नुहुन्थ्यो है। म जोसुकै आयो भने पनि म यो वर्ष कुनै पनि हालतमा बस्दिनँ है।
अनि के छ तपाईँको योजना अब के छ? तपाईँ साँच्चीकै तपाईँले राजीनामै दिने हो कि त्यो अनि यो समितिलाई चाहिँ अब नयाँ बन्दै गरेको उसलाई चाहिँ अलिकति त्यो धम्काउनलाई पनि गर्छन्?
होइन, धम्काउनु मलाई केही त्यस्तो छैन। मैले किन धम्काउनु पर्यो? संस्था बनाउने हो, संस्थाको लागि कुरा गर्ने हो।
अनि के गर्नुहुन्छ अब हर हिसाब बुझाएर?
होइन, हर हिसाब त बुझाउँछु मैले चाहिँ अहिले लिएर छोडिदिन्छु भनेको छैन है। हर हिसाब त मैले बुझाउनै पर्छ नि, मैले नबुझाएर हुन्छ, बोझ बुझाउ त गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो, जिम्मा दिनु पऱ्यो। अब मलाई खालि त्यो के हो भने मलाई त्यो साधारण सभाले नै, प्रारम्भिक साधारण सभाले यसको चाहिँ म के हो भने सुरुको तदर्थ समितिको सचिव हुँ म है। यो सबै मैले नै यो दर्ता गरेर सबै सिजिटी आरएनएनको सहयोगमा यो संस्था बनेको हो होइन। 2057 सालमा यो संस्था दर्ता गर्ने सबै गर्ने सबै काम मेरो मैले हो। र त्यसपछि 2057 भदौमा प्रारम्भिक साधारण सभा भएको थियो। अनि त्यो प्रारम्भिक साधारण सभामा मलाई चाहिँ प्रबन्धकको जिम्मेवारी दिएको थिएँ र म त्यहाँबाट निरन्तर काम गर्दै आएको हुँ।
अहिले 24 वर्ष भइसक्यो त।
24 वर्ष भइसक्यो। मेरो तलब चाहिँ तपाईँको 31,500 मात्रै हो अहिलेसम्म तलब है, तलब त्यति मात्रै हो।
हजुर।
तलब मेरो शैक्षिक योग्यता अनुसारको तलब अहिलेसम्म खान पनि पाएको छैन मैले है, मलाई दिएको छैन।
ए अनि यो अहिले नयाँ बन्न लागेको समिति जो आज समिति बन्दैछ, यो समितिले तपाईँलाई तपाईँको माग सम्बोधन पनि गर्न सक्छ। तपाईँले चाहिँ यसरी नै हतार गरेर आजै समिति बन्दैछ आजै छोड्नुपर्ने त्यस्तो आवश्यकता
मैले अझै छोड्ने भने मैले त्यो भने कि म प्रारम्भिक साधारण सभाबाट आएकोले म साधारण सभा समक्ष नै मेरो राजीनामा स्वीकृत भयो बेस हो भन्ने मैले ठानिरहेको क्या। समितिसँग दिएर समितिबाट जानुभन्दा साधारण सभामै मेरो राजीनामा स्वीकृत भइदियो भने म त्यही नै विशेष सम्मान होला भन्ने मैले ठानिरहेको हो है। समितिले चाहिँ भोलि के भने समितिले हटाइदियो भन्ने कुरा होला, या समितिबाट उसको टर्म मिलेन गयो भन्ने होला होइन। त्योभन्दा के हो भने नि त्यो उसँग साधारण सभाले नै गरिदियो भने साधारण सभाबाटै आएको हुँ, साधारण सभाले गरिदियो भने समितिले नियुक्ति गरेर गरे पनि होइन, साधारण सभाको नियुक्ति अनुसार म नियुक्ति भएको हुँ।
त्यो धेरै व्यक्तिले के भन्ने छ बाहिर हामीले बुझ्दामा भने आफ्नो प्यानल नआएपछि आफूले सोचे अनुसारको मान्छे नआउँदा चाहिँ प्रबन्धन निर्देशकले पनि राजीनामा दिनुभयो भन्ने खालको बाहिर आइरहेछ। यो विषयमा कसरी खण्डन गर्नुहुन्छ?
त्यो सबै गलत कुरा हो है। यहाँ अब यो समिति वास्तवमा के हो भने नि सर, अलिकता दक्ष अलिकता ऊ खालको समिति आयो भने बेस हुन्थ्यो होइन। यो हिजोको समिति पनि यो कुनै यसका जाने तपाईँको आन्तरिक कार्यविधिहरू छन्, ऊ छन्, त्यो केही पनि थाहा छैन कि। अनि मलाई अर्को के हो भने ऐन कानुनसँग त्यति राम्रोसँग ज्ञान पनि छैन कि। सम्पत्ति शुद्धिकरण ऐन हेर्दाखेरि म त त्यो ऐन म फेरि जाने के हो भने यो सहकारी संस्थामा तपाईँको उच्च ब्याज लियो के भयो भनिकन 5,000 रुपियाँ जरिवाना पनि तिरेको छ क्या, तिराएको छ होइन।
हजुर।
यत्रो जरिवाना पनि संस्था चलाउँदाखेरि अब त्यो के ऐन नथाहा पाएर कानुन थाहा नपाएर जरिवाना तिर्नु परिरहेछ कि। अब फेरि पुनः म यत्रो संस्था चलाउँदैछु, त्यो ऐन कानुनको बारेमा मलाई आफूसँग थाहा छैन होइन, त्यसको बारेमा म राम्रोसँग ऊ छैन भने मैले फेरि चलाइराख्नुभन्दा त बाहिरी न बेस भन्ने हो। मलाई एक त सम्पत्ति शुद्धिकरणको ऐन अन्तर्गत पनि मलाई जाने डर लागिरहेछ है, किनभने त्योको ज्ञान छैन मलाई होइन।
हजुर।
त्यो अनुसार फेरि त्यो सम्पत्ति शुद्धिकरण मेन्टेन गर्ने खालको समिति आइदियो भने त्यो सबै हेर्न सक्ने समिति उ गरेर समिति भइदियो भने त त्यो पनि होला होइन। अब यस्तै आयो सबै यस्तै भयो भने यो केही भन्न सकिँदैन कि भोलि यो कताबाट के हुन्छ, हरेक किसिमको कानुनले पनि कानुनी झमेला पनि समाउन सक्छ होला मलाई लाग्छ होइन। त्यसो भएकोले कानुनको बारेमा मलाई त्यति थाहा छैन। अनि यो सम्पत्ति शुद्धिकरण ऐनले पनि धेरै कुराहरू के नगरे भने 10 लाख, के नगरे भने 25 लाख, 20 लाख त्यस्तो खालको।
अनि अहिलेको यो समिति जो बन्दैछ आज,
यो समिति को बन्दैछ के छ मलाई त्यो पनि थाहा छैन। नयाँ
अनि यो बारेमा के भन्नुहुन्छ? यो कस्तो लागिरहेछ तपाईँलाई? तपाईँले हेरिराख्नु भएको छ, यो चाहिँ के छ? तपाईँलाई प्रक्रिया ठिक मान्नु भएको छ कि यो चाहिँ गलत तरिकाले गइरहेको भन्ने आफ्नो तपाईँको महसुस के गरिराख्नु भएको छ?
साधारण भेलाले गर्ने कुरा आउँछ र साधारण भेलाले गर्छ भने मेरो महसुसको कुरा के
अब तपाईँ मैले अन्तिम प्रश्न गरेँ, अब तपाईँको निर्णय जो निर्णय लिनुभएको छ, तपाईँले आज राजीनामा जो बुझाउनु भएको छ, यो तपाईँको अन्तिम निर्णय हो सर?
म छोड्ने मेरो अन्तिम निर्णय नै हो।
हामी अर्को पटक आउँदा तपाईँ साँच्चीकै राजीनामै दिएको हामीले भेट्छौँ सर?
होइन, अब त्यो मैले राजीनामा स्वीकृत गरेर मलाई जान दियो भने म जाने नै हो। जो आए पनि जाने हो, अर्को समिति आयो भने जाने हो, यो समिति आयो भने जाने हो। जान दिए भने है, जान नै दिएनन् भने त अब मैले केही भन्न सकिनँ। तर स्वैच्छिक हिसाबले ठिक छ, हुन्छ ल जा भनेर मलाई बिदाई गरिदियो भने म बस्न तयार छैन, छोड्न नै तयार छु।
म आफ्नो नाम लिनुहोस्। साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु, मेरो सामर्थ्यले भएसम्म समितिको सदस्यका नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितका लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु। पद ग्रहण गर्ने पदाधिकारीमा आफ्नो नाम लिनुहोस्। शपथ गराउने अधिकारीमा मेरो नाम भूमेश सापकोटा। र यति भन्दै म पनि अब हजुरहरूलाई आजबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।